नमस्ते आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 8 स्थित खड्क निशाना कोटमा छौँ। विशेष गरी आज चैत महिनाको 12 गते यहाँ चाहिँ चैते दशैं मेला लाग्ने गर्छ र हामी बिहानै मुसिकोट दरबारमा गयौँ, तर यति भिड थिएन। तर हाम्रो वामी कोटमा भने आम भक्तजनको चाहिँ भिड भएको देखिरहेका छौँ। यति बेला हामी भित्रबाट देवताहरू निकाल्ने कार्यक्रम चाहिँ भइरहेको छ। हामीसँग धेरै धेरै चर्चित अनुहार हुनुहुन्छ। हाम्रो वैकुण्ठ रायमाझी दाईले आफ्नै लाइभहरू गरिरहनु भएको छ। यहाँ सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु है त। ठिक छ नि, सबैजनाले वामीवासी, सबै गुल्मीवासी र खड्क निशाना कोटमा आस्था गर्ने महानुभावहरूले यो भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। हामी देवता निकालेको दृश्य पनि तपाईँमा देखाउनेछौँ र यति बेला हाम्रो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छौँ।
तिमी बोलेको यहाँ नि आउँछ नि।
र सम्पूर्ण यति बेला चाहिँ हामी वामी कोटमा छौँ र वामी कोटबाट हामी यति बेला प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हामीले यहाँको हरेक गतिविधि, यहाँका सबै भक्तजनहरूका कुरा पनि सुनिरहेका छौँ र विगतको दशैं र अहिलेको चैते दशैंमा के फरक छ भनेर कसैलाई प्रश्न गरिरहेका छौँ। यहाँहरूले चाहिँ उत्तर दिइरहनु भएको छ। अहिले पनि यो मह र यहाँको दृश्य, यो मन्दिरप्रतिको माया चाहिँ अझै पनि रहेको पाइएको छ। धेरै टाढाबाट यो मेलालाई हेर्नको लागि धेरैजना आइरहनु भएको छ र यति बेला तमाम तमाम सम्पूर्णजनाले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला आराम हुन्छ,
आराम हुनुहुन्छ? नमस्ते।
ठिक छ।
एकदम ठिक छु। तपाईँ आराम हुनुहुन्छ?
को को आएको?
बुवा र म।
ए हो र, ए ल ठिक छ, ठिक छ।
हजुर, आराम हुनुहुन्छ?
के छ राम दाइ?
ठिक छ।
हेलो नमस्ते। यति बेला चाहिँ म गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित खड्क निशाना कोटमा छु। मलाई लाग्छ चैते दशैँको मोह माया अझै पनि गाउँघरमा कोटमा आस्था छ। म बिहानै उठेर मुसिकोट दरबारमा पनि गएँ। त्यहाँ चाहिँ चैते दशैँमा अलिकति भिडभाड नभएको पाएको थिएँ, तर आज भने खड्क निशाना कोटमा चाहिँ सबैजना भक्तजनहरूलाई देखेको छु। यहाँहरू सबैजनाले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। उता हनुमान हुनुहुन्छ, हनुमानजीलाई पनि सबैजनाले चाहिँ सेयर गरिदिनुको लागि म अनुरोध गरेँ यहाँहरूको माझमा।